विशेष अब सुन्तलाको विषय सम्बन्धी चाहिँ अब पहाडभरिमा धेरै जग्गा छ कि अब सुन्तलाको खेती गरिन्छ। विशेष गरेर अब हामी जुन जग्गालाई बिलङ गर्छौँ है, र मिरिक बस्ती सौरेनी भेगको जुन सुन्तला छ त्यसमा अब जुन प्रकारको कृषकहरूको अब भूमिका छ त्यसमा अब खटनी एकदमै धेरै छ है। तर अब जुन प्रकारको प्रयासमा आज जीआई ट्याग हाम्रो सुन्तला खेतीको कृषकहरूको एउटा दिन जुन फर्केको छ त्यसमा विशेष गरेर अब कार्य चाहिँ जुन प्रकारले उहाँहरूको अर्गनाइजेसन छ, उहाँहरूको सङ्गठन जुन प्रकारको छ, उहाँहरूको प्रयास भन्छु म यो चाहिँ। हेर्नुहोस्, उहाँहरू थाकेन कहिले पनि। सरकार एउटा पक्षमा छ, सरकारले त्यसलाई उहाँहरूले गर्दै गरेकोमा जुन टेवा दिनुपर्छ त्यो हामी हाम्रो पक्षबाट, हाम्रो सरकार पक्षबाट गर्ने काम हामी गर्छौँ। तर जुन सङ्गठनले आज प्रयत्न यत्रो दिनदेखि उहाँहरूले गर्दै गरेको अथक प्रयास अनि कृषकहरूले गरेको त्यो परिश्रमको बदौलत नै आज हाम्रो क्षेत्रमा यो एउटा ठुलो उपलब्धि हामीले पाउन सकेका छौँ। र म भन्न चाहन्छु अब कृषकहरूले जुन काम गरे, जुन यो सङ्गठनले गरेर जुन उपलब्धि हासिल गरे, अब यसलाई कार्य रूपमा परिणत गर्नको लागि अब चाहिँ हामी फिल्डमा जति पनि छौँ, जस्तो प्रकारले हामी इलेक्टेड मेम्बर्सहरू छौँ त क्षेत्रमा अहिले पञ्चायत व्यवस्था फर्किआएको छ, समिति छ है। र अब कृषकहरूले गर्ने काम अनि सङ्गठनले गर्नुपर्ने काम गरिसके पश्चात अब यसलाई हामीले विश्व बजारमा लानको लागि कुन कुन कामहरू अब हामीले गर्नुपर्ने छ आउने दिनहरूमा, अब त्यसको लागि चाहिँ हामी सङ्गठनसँग बसेर गर्छौँ। हामी भन्दैनौँ हामी यो चेयरमा बसेर हामीले गरेको हाम्रोमा त्यो खालको छैन है। तर जुन काम सङ्गठनले विगत धेरै वर्षदेखि गरिरहेको छ त्यसको प्रतिफल भन्छौँ हामी यो। अनि हामी त अझ अब आएर हामीले जुन सरकार समक्ष भन्नुपर्छ त्यो हामीले गरिरहेको छौँ। र विशेष गरेर चाहिँ यो सङ्गठनलाई नै म आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले जुन कोसिस, जुन परिश्रम गर्नुभयो त्यसको एउटा फल हो भन्छु म यो चाहिँ होइन। विशेष गरेर हेर्नुहोस्, अब विगतमा पनि डिजास्टर त अब धेरै तपाईँहरूले देख्नुभयो है, हामीले पनि देख्यौँ। अब आफू यो जुन पद पाए पश्चात जुन प्रकारले एग्रिकल्चर विभाग सम्हाल्ने एउटा दायित्व पाएँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट यसपालि 4 तारिकको जुन त्रासदी थियो त्यस पश्चात हाम्रो कृषकहरूले जुन प्रकारले झेल्न पर्यो नि, अब त्यो त विवरण गरेर गर्न नसक्ने अवस्था छ है। बस्ती भेग, माथि सियो गोपालधारा, सौरेनी भेग। तर अब जुन प्रकारले हाम्रोमा धनजनको क्षति भयो नि मिरिक बस्ती क्षेत्रमा, त यसपालि विगत दिनमा पनि मैले तपाईँहरूकै सम्प्रसारण मार्फत भनेको थिएँ, जुन प्रकारले विभागले काम गरिदियो नि, अनि हामी जुन प्रकारले हाम्रो सम्पूर्ण जति पनि अब भिक्टिम्सहरू थियो उहाँहरूको जुन कोसिस थियो त्यो कोसिसको बदौलत आज विभागीय पहलहरू पनि एकदमै भइरहेको हामीले पाइरहेको छौँ। त्यसको प्रतिफल पनि हो। अब धनजनको नष्ट भयो, ज्यानमालको क्षति भयो, त्यो त हामी फर्काइ ल्याउन सक्दैनौँ। तर त्यसलाई अब फेरि बहाली गरेर त्यसमा फेरि पुनः कृषक दाजुभाइहरूले गर्नुपर्ने कामहरूलाई पुनः गर्नको लागि जुन प्रयास हामीले विभागको पक्षबाट अनि उहाँहरू कृषक दाजुभाइहरूले गरिराख्नु भएको छ नि, त्यसको प्रतिफल हामीले पाइरहेको अनुभूति गरेका छौँ। विगतमा जति बेनिफिसियरिजहरूको ल्यान्डहरू नष्ट भएको थियो, उहाँहरूले जति माने गुमाए त्यति त हामीले दिन सकेनौँ होला, तर जति सक्थ्यौँ त्यो चाहिँ यसपालिको ऐतिहासिक काम पनि भएको हामीले अनुभूति गरेका छौँ। अनि आउने दिनहरूमा हेर्नुहोस्, सोइल कन्जर्भेसनले जुन काम गरिरहेको छ मिरिक बस्ती क्षेत्रमा, अब एउटा कृषकको सम्पूर्ण चिज नै त्यहाँबाट गएको छ। उहाँको आफ्नो जुन थियो परिश्रम त्यो चिजै उहाँको छैन, तर अब त्यसलाई पनि विभागको पहल भइरहेको छ। विगत दिनमा स्टेट लेभलको अर्गनाइजेसन आएर हाम्रो बेनिफिसियरीहरूलाई राहतको सामग्री पनि दिएको थियो। त्यहाँनिर हाम्रो विभागका अधिकारी वर्गहरू पनि आउनुभएको थियो। अनि उहाँहरू एकदम जुन दिनदेखि त्यहाँनिर हाम्रो त्रासदी भयो त्यसको नेक्स्ट डेदेखि नै उहाँहरूले लागेर काम गरिरहेको थियो। त अब आउने दिनमा सोइल कन्जर्भेसनबाट जुन काम भइरहेको छ, एग्रिकल्चर विभागबाट जुन भइरहेको छ, त्यो तपाईँहरूबाट पनि पछुतो छैन। र आउने दिनमा हाम्रो कृषक बेनिफिटको लागि जुन हामीले सोइल कन्जर्भेसन हर्टिकल्चर डिपार्ट भयो होइन, एग्रिकल्चरबाट त उहाँहरूले पाइ नै रहेको छ। अब सिडलिङहरू हामीले धेरै दिइरहेको छौँ, तर समय अनुरूप अब भोलिको दिनमा त्यो चिज जुन गुमाएको छ उहाँहरूले ल्यान्ड, त्यसलाई हामीले स्टेप बनाएर बारीको एउटा प्रारूप रेडी गरिसकेपछि उहाँहरूलाई दिनुपर्ने चिजहरू जुन हुन्छ त्यो पनि हामीले दिने तयारी गरी होइन। धेरै छ नि। अब जस्तो प्रकारले हेर्नुहोस् है, हामी अब धेरै अब आज प्रयत्न जीआई ट्याग लाग्यो। अब हाम्रो व्यवस्था त हिजो कस्तो थियो भन्दाखेरि हाम्रो अब त्यहाँ जति पनि सूर्य माने हाम्रो सुन्तलाको निर्यात गर्नेहरू छ है, जसले आयात गर्छ, जसले किन्नुहुन्छ, जो ठेकेदारहरू हुनुहुन्छ, अब सरदार भन्छौँ हामी उहाँहरूलाई है। अब यो त धेरै अगाडिको प्रथा हो, उहाँहरूले किन्नुहुन्छ समय सापेक्ष नै। अब हाम्रो फेस्टिभल आउँछ दसैँ तिहार, त्योभन्दा अगाडि नै उहाँहरूलाई पैसा दिएर उहाँहरूको बगान मोल्ने काम हुन्छ है। त अब यो चिज अब भइरहेको छ। तर अब आज जुन जिआई ट्याग भयो, अब त्यसले फेरि अर्को हामीले अर्को स्टेप उठाउनु पर्ने हुन्छ, उहाँहरूलाई सम्झाउनु पर्ने हुन्छ है। कृषकहरूसँग उहाँहरूको एउटा जोगाजोग गराएर, तालमेल गराएर यसलाई अवेरनेस प्रोग्रामहरू राख्नुपर्ने हामीले जरुरीहरू हामीले अनुभूति गरिरहेछौँ। किनभने हाम्रो कृषक दाजुभाइहरूले जुन प्रकारको दुःख गरेर त्यो चिज लिन्छ, तर अब हाम्रो ठुलो फेस्टिभल भनेको नै दसैँ तिहार हो, त्यति बेला सुन्तलाको अब निर्यात भइरहेको हुन्छ। अब त्यसलाई फेरि उहाँहरूले उहाँहरूको त्यो जो ठेकादार हुन्छ उहाँहरूबाट लिएर काम गर्ने अनि त्यसलाई हामीले सिलगढीसम्म पुर्याउने काम मात्रै गरिरहेछौँ। तर यसलाई बाहिर निर्यात गर्दाखेरि, बाहिर पठाउँदाखेरि त अब धेरै यस्तो अफिसियल प्रोटोकलहरू छ नि त। त्यसले गर्दाखेरि चाहिँ सङ्गठन त्यति बेला अब उहाँहरूको त अब एकदमै ठुलो अर्गनाइजेसन छ हाम्रो मिरिक बस्ती भेगमा, सौरेनी भेगमा, त उहाँहरूसँग बसेर चाहिँ हामीले अफिसियल करस्पोन्डेन्ट गरिसकेपछि त्यहाँदेखि चाहिँ हामी कृषक दाजुभाइ भयो, हाम्रो जो निर्यात गर्ने हाम्रो ठेकादार दाजुहरू छ जसलाई हामी अब सरदार भन्छौँ, उहाँहरूसँग बसेर चाहिँ अफिसियल्ली यस्तो प्रकारको हामी अब एउटा अवेरनेस राखेर त्यहाँदेखि हाम्रो भोलिको दिनलाई हामी तय गर्दै जानुपर्ने हामीले अब त्यो प्रकारले सोच्दैछौँ अहिले चाहिँ। होइन, अरेन्ज फेस्टिभल हेर्नुहोस् विगत दिनमा हुँदै थियो, साह्रै नभएको त होइन, हुँदै थियो। तब अहिले अब हामी जुन स्टेटमा बिलङ गर्छौँ है, हाम्रो अब यो स्टेट लेभलको ओरेन्ज फेस्टिभलमा हाम्रो प्रतिनिधित्व गरेर दार्जिलिङबाट हाम्रै मिरिकको सुन्तला धेरै मात्रामा गएको तपाईँहरूकै च्यानलबाट सबैमा सम्प्रसारण छ है। तब आज जिआई ट्याग लाग्यो। अब जिआई ट्याग लागिसके पश्चात यसलाई मैले अघि पनि भने, अब यसलाई हामीले हाम्रै ठाउँमा कसरी चिनाउनु पर्ने भन्ने विषयमा चाहिँ हाम्रो ठुलो च्यालेन्ज जस्तै त्यहाँ अगाडि उभिएको छ। त्यसोले गर्दा मेनली अब सङ्गठनले जुन भूमिका निभाइरहेको छ त्यसमा चाहिँ अब कृषक र सरदारी प्रथामा जुन हाम्रो यो बसेको छ यसलाई अगाडि लानुको लागि चाहिँ अब उहाँहरूसँग बसेर नै हामीले विश्व बजारमा चिनाउने हाम्रो ठुलो चुनौती चाहिँ अगाडि आएको जस्तो अब हामीले पनि अनुभूति गरिरहेछौँ नि त। त्यसले गर्दा अब सरकारी कुराहरूमा हामी जुन प्रकारले लाग्छौँ त्यसरी नै सङ्गठन लागिरहेको छ। अनि कृषक साथै सरदारी प्रथामा अब हामीले यो चिजलाई चाहिँ एकदम तोलमोल गरेर चाहिँ अगाडि बढाउनु छ। अनि जुन तपाईँले भन्नुहुँदैछ फेस्टिभलहरू, ओरेन्ज फेस्टिभलहरू अब त्यो हिजो पनि हुँदै थियो, त अब त्यसलाई चिनाउनुको लागि हामी एउटा स्टेटमा बिलङ गर्छौँ, त्यसको पछि हामी एउटा अटोनोमस बडी दार्जिलिङमा, अब दार्जिलिङबाट रिप्रेजेन्ट गरेर हामीले जुन कलकत्ताको विश्व बजारमा लानुको लागि जुन एउटा फेस्टिभल त्यहाँनिर हुन्छ त्यहाँनिर त हामी गइ नै रहेको छौँ। त अब भोलि योभन्दा अझै उच्च बजार पाओस् भन्ने हेतुमा चाहिँ हामी छैन। भोलि अब मैले भने नि, भोलि यो चिजको लागि हामी किन नगर्ने, गर्ने नि। हाम्रो यो चिजको लागि नै आज हाम्रो कृषक दाजुभाइदेखि लिएर सङ्गठनले यति वर्षदेखि पर्खिरहेको चिज आज हामीले पाउन सक्यौँ भने भोलि किन नगर्ने, हामी सुन्तलाकै फेदीमा गर्ने नि, त्यो गर्छौँ। तर यसको लागि चाहिँ त्यही भने मैले अघि पनि तपाईँहरूलाई भने, अब यो यसको लागि हामीलाई अवेरनेसको खाँचो छ। हामीले सरकार पक्षबाट कुन कुन स्टेप उठाउनु पर्ने त्यो भोलिको दिन पाइला चाल्दै जाँदा हामी गर्दै जाने चाहिँ हामीले सोच बनाइसक्यौँ।